दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। आजको यस भिडियो अन्तर्गत रहेर कान्छी सिरियलको नयाँ एपिसोड कस्तो आउँछ अथवा गत एपिसोडमा के के भयो भन्ने विषयमा छोटो रिभ्यू लिएर आएको छु। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला। दर्शकवृन्द, कान्छी सिरियलको नयाँ एपिसोडको गत एपिसोडमा हामीले देखेका थियौँ दर्शकवृन्द, कान्छीलाई बदनामी गर्नको लागि ती केदारले अनेक उपायहरू गरेका छन्। गाउँमा गएर सबैसँग फोटोहरू देखाएर उनलाई बदनाम गर्न खोजेको अवस्था छ दर्शकवृन्द। जसलाई भेट्यो त्यसलाई फोटो देखाउने र कान्छीले मलाई चाहेकी हुन्, कान्छीले मलाई बोलाएर भेट्न बोलाएर यो फोटो खिचेको हो, मेरो अँगालोमा बसेर रोई भनेर अनेक त्यस्ता नराम्रा आरोपहरू लगाइरहेको अवस्था छ दर्शकवृन्द। के कान्छी यस्ती मान्छे त होइनन्, समाजमा अरू मान्छेहरूले पत्याउन त सकेका छैनन् दर्शकवृन्द, तर पनि कान्छीलाई बदनामी गराइएको छ, कान्छीको बेइज्जती गरिएको छ दर्शकवृन्द। हुन त ती व्यक्ति पहिला कान्छीको कारणले जेल गएको अथवा कान्छीलाई मन पराउँथे, कान्छीले नचाहेर उनलाई जेल हालिएको भनेर देखाउन खोजिएको छ दर्शकवृन्द। जसरी देखाउन खोजिए पनि आखिर एउटा विधवा नारीको माथि खेल्ने अवसर उसले पाएको छ र त्यो कान्छीलाई बदनाम गराएर उनले आफ्नो जालोमा पार्ने जुन योजना बुनेको छ यो सफल हुनुहुँदैन पनि भनेर भन्न चाहे। उता कान्छीमाथि नराम्रो आरोप लगाइरहने उनकी भाउजू चण्डालनीलाई यति बेला घरबाट निकालिएको अवस्था छ दर्शकवृन्द। उनले यतिसम्म भनेकी छिन्, कान्छीको पहिलाको नाटो हो, योलाई कान्छीले बोलाएर यहाँ घरमा आएर भेटेको हो भनेर पनि उनले भनिरहेको अवस्था छ दर्शकवृन्द। त्यत्तिकै क्रममा जब उनले त्यो कुराकानी भइरहेको हुन्छ सासूबुहारी बीच, सासूले चर्कन लगाएकी छिन् उनलाई। त्यत्तिकै क्रममा उनका श्रीमान ठुले पनि आएका छन्। ठुलेले भन्छन्, तँलाई अब यो घरमा बस्नु छैन, मेरो बहिनीको बारेमा नराम्रो कुरा गरिराख्ने तँलाई यहाँबाट निकाल्छु भनेर ठुलेले चर्कन लागेको अवस्था छ दर्शकवृन्द। र उनले त्यत्तिकै क्रममा भन्छन्, अब बहिनीको श्रीमान पनि मरिसके, तिमीले पनि मलाई यहाँबाट निकालेर बहिनीसँग त बस्ने होला भन्दा ठुले यति रिसले आगो हुन्छन् त दर्शकवृन्द, त्यहाँ ठुलेले तिनलाई नराम्रोसँग कुट्छन्, धुलाइ गर्छन् र त्यहाँबाट घरबाट निकालेर माइततिर पठाएका छन् दर्शकवृन्द। हुन त चण्डालनी कतिसम्म बोल्न सकेकी हुन्, कति पाप बोल्न सकेकी हुन्, दाजु बहिनीको यो पवित्र सम्बन्धलाई एउटा त्यस्तो बोल्न सक्ने, सँगै बस भन्न सक्ने कस्तो आँट भएकी महिला हुन्। त्यो पनि अर्को एपिसोडमा कस्तो हुनेछ, उनले के सजाय पाउनेछिन् त्यो पनि हेर्न पक्कै मिल्नेछ भनेर पनि भन्न चाहे दर्शकवृन्द। उता कान्छीका भाइको प्रेम सम्बन्ध पनि खै के हो के हो जस्तो छ। उनका प्रेमिकाको बुवाले मार्छु तँलाई, अब त्योसँग लागिस् भने भनेर भनिएको अवस्था छ रहेछ दर्शकवृन्द। अब के होला त, कान्छी उता होसमा आउन सकेकी छैनन्। कान्छीको तडपाई यस्तो छ दर्शकवृन्द, जुन कान्छीको तडपाई हेर्दा मन नरुने सायद कमै छन् होला। यो सिरियलमा कान्छीको जुन भूमिका छ त्यो भूमिका हेर्दाखेरि मन नरुने कोही पनि छैन र सिरियल हेर्दा आँसु खसेको पत्तो नै हुँदैन दर्शकवृन्द। किनभने यस्तो कथा बनाइएको छ, यस्तो कथावस्तु लिएको छ, जुन कथावस्तु एउटा हाम्रो समाजमा यति बेला प्रचलन चलन चल्तीमा रहेको छ। जुन विधवा नारी अथवा एकल नारीलाई जुन समाजले हेर्ने गर्छ, जुन नजर छ, त्यो अत्यन्त एउटा ज्वलन्त उदाहरण हो। यो यसरी देखाइएको छ, टपक्कै टिपेर बनाइएको छ सामाजिक कथावस्तुलाई दर्शकवृन्द। हो दर्शकवृन्द, अब के होला कान्छीको आजको जुन अब एपिसोड आउँदैछ त्यो एपिसोड कस्तो आउला त, कान्छीलाई के अब यसरी नै फसाउँदै लगिएला त, अथवा कान्छीलाई यो जुन केदार नाम गरेका व्यक्तिले गरेको बदनामीको कारण कान्छीको बदनाम होला? जुन समाजमा बसेका व्यक्तिहरूले, जुन महिलाहरूले कुरा उठाएका छन् कान्छीको फोटो सामाजिक सञ्जालमा देखेर अब ती व्यक्तिहरू घरमा आएर कारबाही गर्लान् त, अब के होला त दर्शकवृन्द? हुन त यो एपिसोडमा कान्छीको विशेष कान्छीको विषयमा नै बनेको छ। कान्छीकोलाई नराम्रो बनाउन कसरी बनाउन सकिन्छ, कान्छी यस्तो थिएन, कान्छीलाई चाहिँ अब अरू केटाहरूसँग लागेर यसले चाहिँ बदनाम गराउने भई भनेर भनिरहेको अवस्था छ। उनकी सासूसँग पनि दुईजना महिलाहरूले त्यही भनिरहेका छन्, कान्छी सागर त मरेर गए, तर चाहिँ कान्छी उता केटाहरूसँग, अरू केटाहरूसँग मस्त गर्दै होली, बस्दै होली, हिँड्दै घुम्दै होली भनेर आरोप लगाइरहेको अवस्था छ दर्शकवृन्द। अबको एपिसोड कस्तो आउला त्यो भने तीव्र प्रतीक्षाको विषय रहेको छ दर्शकवृन्द। अब कस्तो होला त? यो एपिसोड त यस्तै भयो, अब सागर आउलान् या सधैँभरि यस्तै आत्मा आएर तडपाइरहलान् त? यो पनि हेर्न प्रतीक्षा गर्नै पर्ने हुन्छ दर्शकवृन्द। भन्दै आजको यो छोटो रिभ्यूबाट बिदा हुन चाहेँ। अबको एपिसोड कस्तो आउँछ अर्को भिडियोमा फेरि लिएर आउनेछु भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहेँ। हस् त नमस्ते। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला। मेरो च्यानलमा विशेष गरेर कान्छी सिरियल अथवा अन्य सिरियलहरूका भिडियो आउने गर्छन्। सागर र कान्छीको सधैँ मिलन हुनुपर्छ, सधैँ राम्रो सम्बन्ध होस्, सागर छिट्टै सिरियलमा आउनुपर्छ भन्दै बिदा भएँ। हस् त नमस्ते, जय नेपाल।